अन्तत एकीकृत समाजवादीमा प्रवेश गरे घनश्याम भुसालले। एकीकृत समाजवादी प्रवेश गर्दै घनश्याम भुसालले भने, 10 वर्षमा नेतृत्वदायी पार्टी बनाउँछु। थप 30,000 डोज दादुराको खोप नेपालमा आइपुग्यो। नेप्सेका शेयर धनीहरूलाई प्रमाणपत्रको सट्टा डिमान्ड शेयर दिइने। अन्तत 20 लाख रुपियाँ धरौटी दिएर सन्दीप लामिछाने रिहा। स्वागत गर्नेको घोइचो। हजारौंको संख्यामा सन्दीप लामिछाने हाई हाई भन्दै रिहा हुने बित्तिकै गरियो भव्य स्वागत। सन्दीप लामिछानेलाई प्रहरीले दियो सुरक्षा। सन्दीप लामिछानेको अवस्था तेरे नामका सलमान खानको जस्तो अवस्था। सन्दीप लामिछाने छुटे लगतै दिए यस्तो अभिव्यक्ति। के के गर्न पाउँछन् अब के के गर्न पाउँदैनन् यसबारे सम्पूर्ण जानकारी। सन्दीप लामिछाने छुटे लगतै देशैभरि खुसियाली। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई हेरेर हाकाहाकी थापेको ढोक्से खन खन गरेन दिँदा लिएनन् अहिले उधारो कारोबार। गगन थापा भन्छन्, अब सरकारसँग सांसद पनि डराउनु पर्ने अवस्था आयो। 2 अर्बमा यस्तो बन्दैछ सिसा माथि हिँड्न मिल्ने टावर। निर्मला प्रकरण अनुसन्धान गर्न जिम्मेवारी दिएको एक सातामै डीआईजीको सरुवा आखिर किन? रवि लामिछाने भन्छन् यस्तो। राप्रपाले 3 मन्त्रालय पाउने पक्का। राजेन्द्र लिग्देल उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री बन्दै। हलो र घन्टीलाई दुईतिर राखेर बालकोटबाट शासन चलाउने नभए ओलीले संसद विघटन गर्छन् नेपाली काङ्ग्रेसको भनाई। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले पाए विश्वासको मत। संघीयता विरोधी पार्टीका नेता प्रदेशको सभामुख। एकीकृत समाजवादीमा प्रवेश गर्नु अघि घनश्याम भुसालले भने, ओलीवादका कारण आन्दोलन अप्ठ्यारोमा पर्यो। 5 महिनामा नियमित 34.6% र आयात 20.7%ले घट्यो। पेट्रोलियम पदार्थ मल र सुन आयात बढ्यो। डिजल र पेट्रोलको मूल्य फेरि घट्यो। श्रीमानलाई चक्कु प्रहार गर्ने श्रीमती प्रहरीको नियन्त्रणमा। जनक शिक्षाको 4 ट्रक गुणस्तरीय कागज प्रहरीको नियन्त्रणमा। गुल्मीको एउटै गाउँमा 2 करोडको सुन्तला बिक्री। जुवा खेलाउने नयाँ माध्यम टिकटक बन्न थाल्यो। स्कुटरलाई ठक्कर दिँदा 3 जनाको ज्यान गयो। स्कुल बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। ट्रक र पिकअप गाडी ठोकिँदा 1 जनाको मृत्यु। यसपटक जतिसक्दो राम्रो काम मात्रै गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। सडक अनुगमनपछि तुरुन्तै खाल्टा पूर्ण मन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। मध्य प्रदेशका मुख्यमन्त्री यादवले आज शपथ लिए। नेपाली राजनीतिमा महाभूकम्प गएको वामदेव गौतमको निष्कर्ष।
11 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 45 वर्षीय युवक पक्राउ। नेकपा यसमा प्रवेश गर्दै घनश्याम भुसालको अभिव्यक्ति ओलीबाट कम्युनिस्ट आन्दोलन सङ्कटमा पर्यो। औद्योगिक क्षेत्रमा हुने लगातारको विद्युतीय अवरोध हटाउन माग। गृहमन्त्री रवि लामिछानेको प्रशासनलाई यस्तो निर्देशन।
र मन्त्रालयको भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। माओवादीबाट सुदन किराँतीसँगै 3 जना मन्त्री बन्दै। सम्भव छ त सत्ताबाट पूर्ण रूपमा बाहिरिएको काङ्ग्रेसको राष्ट्रपति चुनाव। प्रदेश 1 प्रचण्डका ज्वाइँसहित 3 मन्त्रीले खाए शपथ। राष्ट्रपति निर्वाचनमा छिर्के हान्ने काङ्ग्रेसको दाउ के होला सफल? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कम्युनिस्ट नेता घनश्याम भुसाल माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। 5 बुँदे मागलाई एकीकृत समाजवादीले स्वीकार गरेसँगै भुसालले शुक्रबार पत्रकार सम्मेलन गरेरै एकीकृत समाजवादीमा समाहित भएका हुन्। एकीकृत समाजवादीमा प्रवेश गर्दै भुसालले वर्तमान राजनीतिक सरकार हुँदै नेकपा एमालेको आन्तरिक समस्या समाधान गर्न बनाइएको तत्कालीन 10 बुँदे सहमतिसम्म बोलेका छन्। उनले 10 बुँदे गलत नभई उक्त बुँदा लागू नगर्ने अध्यक्ष ओली गलत रहेको टिप्पणी गरेका छन्। पत्रकार सम्मेलनमा उनले पार्टी अध्यक्ष माधव कुमार नेपाल र एकीकृत समाजवादीको तारिफ गरे। यति छोटो समयमा समानुपातिकतर्फ 3 लाख मत पाउनु चानचुने कुरा नभएको पनि उनको भनाइ छ। साथै यो एकीकृत समाजवादी पार्टी असाधारण रहेको भूषालले बताएका छन्। जनताको बहुदलीय जनवाद अहिले एमाले अझै पनि मौका पायो भने संसद विघटन गर्छु भन्नेमा रहेको भन्दै कडा आलोचना गरे। एमाले अध्यक्ष ओली गुटले बिग्रेको भन्दै एकीकृत समाजवादी त्योभन्दा आज असाधारण ठाउँमा रहेको र एमालेसँग छुट्टिएर बचेको पनि उनको भनाइ छ। उनले ओलीमाथि दर्जनौं आरोप समेत लगाएका छन्। साथै एकीकृत समाजवादीमा प्रवेश गर्दै भूषालले अब 10 देखि 15 वर्षको समयमा समाजवादी क्रान्तिको ठोस काम के हुन्छ एउटा कार्यक्रम तयार पार्ने बताएका छन्। 10 बुँदे गर्दै गर्दा पनि पार्टीमा लड्न जाने सहमति भएको थियो र त्यो परिणाम गरेर देखाएको पनि उनको भनाइ छ। सञ्चारकर्मीले 10 बुँदे लागू गर्न किन सक्नु भएन भन्ने प्रश्नको जवाफमा लागू नगर्ने अध्यक्ष ओली गलत रहेको उनको आरोप छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार नहुँदा संघदेखि प्रदेशसम्मै सत्ता बाहिर पुगेको नेपाली काङ्ग्रेसले संघीय सभामुख र उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपतिमा माओवादी केन्द्रको साथ खोजेको छ। प्रदेशमा पनि सभामुखहरूमा साथ खोजेको काङ्ग्रेसले औपचारिक रूपमै माओवादी केन्द्रसँग संवाद गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको सभामुखको निर्वाचन माघ 5 र उपसभामुखको निर्वाचन माघ 7 गते हुँदैछ। सभामुखको निर्वाचन तालिका माघ 3 गते सार्वजनिक हुनेछ। सभामुख र उपसभामुखको निर्वाचन सहितको विषयमा छलफल गर्न बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका पूर्व र वर्तमान पदाधिकारीहरूको बैठक राखेका थिए, जहाँ राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा समेत छलफल भएको नेताहरूले बताएका छन्। अवस्था अनुसार प्रदेशसभामा पनि सभामुख लिने गरी वातावरण बनाउने गरी भूमिका खेल्न सभापति देउवालाई नै पूर्व र वर्तमान पदाधिकारीहरूले अधिकार दिएका छन्। काङ्ग्रेसका पदाधिकारीहरूका अनुसार प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले माओवादीको साथ खोज्ने नीति लिने तय गरेको छ। सहमहामन्त्री बद्री पाण्डे सभामुख र उपसभामुख निर्वाचनमा दलहरूबीच छलफल गर्ने बारे पदाधिकारीबीच अनौपचारिक छलफल भएको बताउँछन्। बैठकपछि पनि उनले पत्रकारहरूसँग भने, सभामुख र उपसभामुखको निर्वाचनमा हामी एक्लैले जित्ने अवस्था छैन, त्यसैले ती पदमा हामीले जित्ने अवस्था बनाउन अन्य दलसँग सहकार्य गर्नु आवश्यक हुन्छ। हामी सत्ता पक्ष र विपक्षमा रहेका दलहरूसँग पनि छलफल गरेर मात्रै निर्णयमा पुग्नेछौँ। पाँच दलीय गठबन्धनको सहारामा स्थानीय तहदेखि केन्द्रसम्मै पहिलो पार्टी बनेको नेपाली काङ्ग्रेस संघदेखि साथै प्रदेशसम्म सत्ता बाहिर उछिट्टिन पुगे पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको थियो। शक्ति बाँडफाँडमा असहमति जनाएपछि माओवादी केन्द्रले एमाले लगायतका दलसँग मिलेर संघीय सरकार बनाए पनि काङ्ग्रेसले फेरि माओवादी केन्द्रकै साथ खोज्ने नीति लिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कार अभियोगमा केन्द्रीय कारागारमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। बिहिबार पाटन उच्च अदालतले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिए पनि शुक्रबार दिउँसो मात्र धरौटी बुझाएर उनी छुटेका हुन्। न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलगाईसम्म लामिछानेलाई विदेश जान रोक लगाउँदै धरोटीमा छाड्न बिहिबार आदेश दिएको हो। नाबालिग बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले कार्तिक 18मा मुद्दाको अन्तिम टुङ्गो नलगाउन्जेलसम्म थुनामा राख्न दिएको आदेश विरुद्ध लामिछानेले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। त्यसैमा सुनाइ गर्दै उच्च अदालतले उनलाई धरोटीमा छाड्ने आदेश गरेको हो। परिवारजनले धरोटी रकम जम्मा गरेपछि शुक्रबार उनलाई थुनामुक्त गराउन प्रयास गर्ने लामिछानेका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले बताएका छन्। लामिछानेले स्न्यापच्याटबाट सम्पर्कमा आएकी 17 वर्षीय नाबालिकालाई गत भदौ 5मा नगरकोट घुमाई राति तिलगंगा स्थित एक होटलमा ल्याएर बलात्कार गरेको आरोप छ। घटनाको अर्को दिन लामिछाने नेपाली क्रिकेट टिमको नेतृत्व गर्दै केन्या उडेका थिए। केन्यामा 5वटा T20 खेल खेलेर लामिछाने क्यारेबियन प्रिमियम लिग खेल्न जमैका पुगेका बखत भदौ 21मा नाबालिकाले प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीपछि लामिछाने जमैकाबाट अमेरिका गएका थिए। असोज 20मा नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर लामिछाने विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। पाटन उच्च अदालतका रजिस्ट्रार ठगेन्द्र कटेलका अनुसार इजलासले लामिछानेलाई शर्तसहित धरोटीमा छाड्ने आदेश दिएको हो। उच्च अदालतको आदेशअनुसार लामिछानेलाई धरोटीमा थुनामुक्त भए पनि यो मुद्दाको फैसला नभएसम्म नेपाल बाहिर जान भने पाउने छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस कार्यकालमा जति सक्दो राम्रो काम मात्र गर्ने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 42औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। यसपटक कुनै पनि नराम्रो काम नगर्ने र अरूलाई पनि गर्न नदिनेमा छु। यसपटक जति काम गर्छु राम्रो मात्र गर्छु। प्रधानमन्त्री प्रचण्डले भने, म तेस्रो पटक प्रधानमन्त्री भएको छु, यो मेरा लागि परीक्षा पनि हो। म परीक्षामा उत्तीर्ण हुन्छु, हुनैपर्छ। कार्यक्रममा उनले हस्तकला क्षेत्र नेपालको मौलिक क्षेत्र भएकाले यसलाई 7वटै प्रदेशमा विस्तार गर्ने बताएका छन्। हस्तकला क्षेत्र नेपालका लागि अर्गानिक क्षेत्र छ। यो असीमित सम्भावना भएको क्षेत्र हो। प्रधानमन्त्रीले भने, यो क्षेत्रलाई राम्रोसँग विकास गर्न सकियो भने एकातिर व्यापार घाटा कम गर्न सकिन्छ। यसैले सरकार हस्तकला उद्योगलाई 7वटै प्रदेशमा विस्तार गर्न प्रतिबद्ध छ। प्रधानमन्त्रीले निजी क्षेत्रसँगको समझदारीमा हस्तकला उद्योग प्रवर्धन गर्नुपर्ने बताएका छन्। साथै नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले नेपाली राजनीतिमा महाभूकम्प गएको टिप्पणी गरेका छन्। आजको राष्ट्रिय सभाको बैठकमा उनले अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई महाभारतको युद्धसँग तुलना गर्दै अर्जुनको भूमिकामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मुख्य योजनाकार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कृष्णको भूमिकामा रहेको दावी गरेका छन्। निर्वाचनमा एमाले र काङ्ग्रेस बीचको भिडन्त मात्रै भएको भन्दै उनले गठबन्धन गरेर चुनाव लड्ने र गठबन्धनकै सरकार बनाउने भए एउटै पार्टी बनाउन सुझाव दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। श्रीमानलाई चक्कु प्रहार गरी घाइते बनाउने श्रीमती र आमालाई ज्यान मार्ने धम्की छोरालाई प्रहरीले पक्राउ गरेको छ। श्रीमानलाई चक्कु प्रहार गरेर गम्भीर घाइते बनाई ज्यान मार्ने धम्की दिने तानसेन साथकी प्रियंका थापालाई प्रहरीले पक्राउ गरेको हो। प्रियंकाले आफ्नै 30 वर्षका श्रीमान शेरजङ थापालाई गत 2079 पुस 17 गते पेटमा चक्कु प्रहार गरी ज्यान मार्ने धम्की दिएको प्रहरीले जनाएको छ। चक्कु प्रहारबाट श्रीमान शेरजङ गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। त्यसैगरी धारिलो हतियार देखाएर आमालाई ज्यान मार्ने धम्की दिने दिप्कीकोट 3 का 24 वर्षीय हिराबहादुर दर्लामीलाई प्रहरीले पक्राउ गरेको छ। दर्लामीले आमा चित्रकुमारीलाई धारिलो हतियार तरबार देखाएर घाँटी काट्ने धम्की दिएको प्रहरीले जनाएको छ। धम्की दिने छोरालाई पक्राउ गरी थप अनुसन्धान कार्य अगाडि बढाएको जिल्ला अदालत जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले बताएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायलाई आदेश होइन कानुनको पालना गर्न निर्देशन दिएका छन्। आज बिहिबार भरतपुर विमानस्थलको पार्किङ स्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएको बताएका छन्। सबै प्रमुख जिल्ला अधिकारीहरूलाई कसै पनि प्रभावमा नपरी काम गर्नका लागि निर्देशन दिएको छु। उनले भने कानुनको पालना गर्न र गल्ती काम नगर्न सचेत गराएको छु। उनले जे सही हो त्यो मात्रै काम गर्न र आदेश होइन कानुन पालना गर्नुहोस् भनी सुरक्षा संयन्त्रलाई निर्देशन दिएको समेत जानकारी गराएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले कुनै पनि राजनीतिक दलको दबावमा नपरी काम गर्नु समेत निर्देशन दिएको स्पष्ट पारे। अपराध अनुसन्धानमा राजनीतिक दलले बाधा पुर्याउने वा मेरो मान्छे छोडिदेऊ जस्ता कुरा नसुन्नुहोस्, त्यसरी दबाब दिएको प्रमाण ल्याएमा त्यस्ता मानिसलाई कानुनी दायरामा ल्याउन निर्देशन दिएको छु उनले भनेका छन्। उनले आफू सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा झन बढी निर्मम भएर काम गर्न निर्देशन दिएको पनि उनको भनाइ छ। नेपाल प्रहरीलाई बलियो बनाउन र प्रहरी संगठनभित्र देखेका समस्या समाधान गर्दै विधिको शासन कायम गर्नका निमित्त काम आफूले गरिरहेको बताए भने यसका लागि योजना बनाइरहेको पनि उनले जानकारी गराएका छन्। साथै उनले सरकारले छिट्टै पूर्णता पाउने भन्दै आफ्नो पार्टीले विज्ञताका आधारमा सरकारमा सहभागी हुने स्पष्ट पारेका छन्। सबै निकायसँग समन्वय गरेर मुलुकको विकासका काम गरिने उनको भनाइ छ। देशभर बन्द भएका अवैध क्रसर उद्योग सञ्चालनका विषयमा सचिव स्तरीय छलफल भइरहेको भन्दै उनले कानुनको पालना गर्ने विषयमा आफू कटिबद्ध रहेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बैतडीको पाटन नगरपालिका 6 स्थित श्रीकृष्ण माविका शिक्षक धनबहादुर विष्टको हत्यामा संलग्न रहेको भन्दै एक दम्पतिलाई कारागार चलान गरिएको छ। कारागार चलान हुनेमा पोचौडी नगरपालिका 3 का पर्जा बोहरा र उनकी श्रीमती विमला बोहरा रहेका छन्। दुवैजनालाई जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिएका हुन्। सुर्नया गाउँपालिका 2 घर भएका 55 वर्षीय शिक्षक पुस 2 गते श्रीकृष्ण माविको छात्रावास पछाडि मृत भेटिएका थिए। त्यसपछि शिक्षकको हत्यामा संलग्न रहेको भन्दै बोहरा दम्पतिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रण प्रस्ताव बोहरा दम्पतिले हत्या गरेको स्वीकारेपछि प्रहरीले पुस 7 गते पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। दुवैजना विरुद्ध बैतडी प्रहरी अदालत बैतडी जिल्ला अदालत कर्तव्य जान मुद्दामा दुई पटक म्याद थपेर अनुसन्धान कार्य गरेको थियो। श्रीकृष्ण माविमा कम्प्युटर डिप्लोमा चौथो वर्षमा अध्ययन गरिरहेकी विमला छात्रावासमा बस्दै आएकी थिइन्। उनका श्रीमान पनि भेटघाटका लागि पाटन पुगेर छात्रावासमा बस्दै आएका थिए। छात्रावासमै बस्दै आएका शिक्षक विष्टले पुस 1 गते राति 9:45 बजे शौचालय गएकी विमलालाई अङ्गालो हाली दुर्व्यवहार गरेको श्रीमान प्रजाले देखेको र त्यसपछि आक्रोशित भएका प्रजाले विष्टको छाती मुखमा हिर्काउँदै छात्रावास बाहिर ल्याई पुरपुरमा ठोस वस्तु हिर्काउँदै हत्या गरेको प्रजाले प्रहरी समक्ष बयान दिएका छन्। विष्टको मृत्यु भए पश्चात शवलाई लुकाउन प्रजा र विमला दुवैजनाले बोकेर नजिकै रहेको कुत्ते केतुकीको झाडीमा फालेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनाथ नगरपालिका 9 कुडुले बस्ने 55 वर्षीय हितमान श्रेष्ठलाई चिरपट प्रहार गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 36 वर्षीय बेलराम गुरुङलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। 2074 साउन 11 गते हितमान श्रेष्ठलाई हत्या गरी फरार रहेको बेलराम गुरुङलाई चितवन भरतपुर महानगरपालिका 16 स्थितमा लुकीछिपी बसेको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको हो। प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।